नमस्ते, भाषाका कुराको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीले नयाँ पाहुना, आफ्नै पाहुना, छिमेकी पाहुना डाक्टर समर सिन्हालाई लिएर आएका छौँ। डाक्टर समर सिन्हा हाल सिक्किम विश्वविद्यालय, जुन सिक्किम भारतको केन्द्रीय विश्वविद्यालय हो र त्यहाँको नेपाली विभागमा भाषा विज्ञान पढाउनुहुन्छ। समरजी दार्जिलिङमा जन्मनुभयो, कालिम्पोङमा स्कुलिङ सक्नुभयो, फेरि दार्जिलिङमा आफ्नो कलेज डेज सकेर जेएनयुबाट एमए, एमफिल र पिएचडी गर्नुभयो र पिएचडी पनि उहाँले इन्डियन साइन ल्याङ्ग्वेजमा प्रोफेसर आयसा किडवाईको सुपरभिजनमा ग्रामर अफ इन्डियन साइन ल्याङ्ग्वेजमा, त्यो पनि चम्स्कियन मोडलमा आधारित भएर नम चम्स्कीको मोडलमा लेख्नुभयो र त्यस पछाडिका दिनहरूमा उहाँका धेरै अनुभवहरू छन् र भाषा विज्ञान समाज नेपालको हिजोदेखि सुरु भएको 46औँ अन्तर्राष्ट्रिय सम्मेलन नेपाल एकाडेमीमा हुँदैछ र त्यो सम्मेलनको दौरानमा उहाँ आफ्नो एउटा टिम दलबलसहित त्यो सम्मेलनमा नेपाल आउनुभएको थियो र त्यो प्रसङ्गमा आज समरजीसँग हामी भाषाका कुरामा केही दुई चारवटा कुराकानी गर्छौँ। समरजीलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हामी विदेशी नेपाली मूलको साथीसँग आज नेपालीमै कुरा गर्छौँ। बिचबिचमा हाम्रा छलफलका कुराकानीमा केही अङ्ग्रेजी शब्दहरू कोड स्विचिङ, कोड मिक्सिङ पनि हुनसक्छ। मेरो पहिलो प्रश्न समरजीलाई चिन्नुभन्दा पहिला हामीले धेरै पहिले तपाईँको बुवा डाक्टर गोकुल सिन्हा, जो नेपाली भाषा साहित्यमा दार्जिलिङमा बसेर धेरै काम गर्नुभयो, उहाँको बारेमा सुन्थ्यौँ र पछाडि सम्भवतः तपाईँसँग मेरो 2003मा मैसुरमा भेट भएको थियो र त्यसपछि अनवरत रूपबाट हामी एउटा समीपमा छौँ। तपाईँ एउटा साहित्यकारको छोरा, भाषा प्रेमीको छोरा, कसरी यो ठाउँमा पुग्नुभयो, त्यहाँबाट सुरु गरौँ।
भीमज्यू, तपाईँलाई धेरै धन्यवाद छ प्रश्न राखिदिनु भएकोमा। प्रथम त म सबैजनालाई यो भन्छु, म जुन भाषिकामा बोलिरहेको छु सायद कतिजनालाई नौलो लाग्ला र यो हाम्रो भाषिका जुन चाहिँ भारत सिक्किम र दार्जिलिङमा विशेष गरी बोलिने भाषिकालाई थुप्रैजनाले टिस्टेली पनि भनिएको छ अनि कतिजनाले हामी प्रायःले चाहिँ यसलाई दार्जिलिङे नेपाली भन्छौँ, एउटा भाषिकाको रूपमा लिन्छौँ र सबैजनाले अनुभव गर्नुहुन्छ होला कि मेरो नेपाली अलिकति अरूको भन्दा भिन्दै छ भनेर, तर म जस्तै उहाँ थुप्रै पाउँछौँ। हामी एउटा छ जब अब फर्मल अकेजन सुरु हुन्छ या फर्मली बोल्नुपर्छ त्यति बेला चाहिँ हामी थुप्रैजनाले एउटा सिकेको भाषाको रूपमा मानक नेपालीको रूपमा छनछिन लगाएरै बोल्ने गर्छौँ, तर स्वाभाविक रूपमा चाहिँ प्राकृतिक जुन प्रकारले हामी बोल्छौँ त्यसमा थुप्रैजनाकोमा छैन। र यसै क्रममा हामी भाषाविज्ञान अन्तर्गत अध्ययन गर्दाखेरि चाहिँ एउटा मात्रै भन्यौँ कि जुन बोलीमा म बोल्दैछु त्यो बोलीलाई चाहिँ पदसङ्गति नभएको कारणले गर्दाखेरि, पदसङ्गति खतम भएको कारणले गर्दाखेरि ख वर्गको नेपाली दार्जिलिङे नेपालीको भनेर हामीले गरेको छौँ र विशेष गरी मेरै विद्यार्थी निर्मल निरौलाको यसमा काम छ र जसकोमा चाहिँ पदसङ्गति कायम छ र उसलाई चाहिँ हामीले कायम भएकोले गर्दाखेरि क वर्ग भनेर छुट्याएको छौँ र श्रोताजनलाई यो विशेषता राखिरहेको छु। अब भाषा विज्ञानमा कसरी मलाई रुचि भयो भन्दाखेरि भारतमा जब म पढ्दै थिएँ 1990को दशकतिर, त्यति बेला हामीलाई त्यति जानकारी थिएन भाषा विज्ञानको, तर घरमा किताब थियो भाषा विज्ञानको र कक्षा 12को एक्जाम सकेपछि मैले नै विशेष गरी एउटा किताब पाएँ र पढ्दाखेरि मलाई एकदमै रुचि लाग्यो र मैले आफ्नो बाबालाई भने म भाषा विज्ञान पढ्छु भन्ने। अनि त्यति बेला भाषा विज्ञान कलेजमा थिएन अनि मलाई भन्नुभयो त्यो इङ्ग्लिस पढ्दै गर्न, अहिले पछाडि भाषा विज्ञान गर्दा हुन्छ र एक पेपर त इङ्ग्लिस पनि मा पनि भाषा विज्ञान हुन्छ भनेर भन्नुभयो।
मैले हुन्छ भनेर बिए गरेँ इङ्ग्लिसमा, लिट्रेचरमा थियो, मलाई त्यस्तो खास रुचि थिएन र पनि मैले पढेँ। तर जुन साल म कलेजमा लागेको थिएँ त्यही सालदेखि चाहिँ भाषा विज्ञान पनि सिलेबसदेखि हट्यो।
हो।
र पछि कलेज सकिसकेपछि मैले एमएको लागि ट्राई गरेँ र जेएनयुमा 1999मा त्यहाँ गएर एमए गरेँ। त्यस पछाडि एमफिल इन्डियन साइन ल्याङ्ग्वेजमै एमफिल गरेँ र पिएचडी पनि इन्डियन साइन ल्याङ्ग्वेजमै गरेँ। र त्यसको पछाडि म मैसुरमा गएर काम गरेँ, त्यसपछि सिक्किम युनिभर्सिटीमा आएँ। तर विशेष रुचि मलाई साइन ल्याङ्ग्वेजमा त्यस समयमा भएको कारण चाहिँ एउटा सामाजिक मुद्दा थियो, एउटा राजनीतिक मुद्दा थियो, एउटा शैक्षिक मुद्दा थियो, एउटा प्राज्ञिक मुद्दा थियो र यो सबै मुद्दाको लागि नै मैले एक प्रकारले लिएँ। डेफहरूको इम्पावरमेन्टको लागि गरेँ। अर्को कुरो इन्डियनमा त्यस्तो डिटेल्ड वर्क भएको थिएन, हुनु त अगाडिदेखि सुरु भएको थियो, पछि मदन वशिष्ठले पनि गर्नुभयो पहिला, त्यस पछाडि उर्लेके जिसनले सुरु गर्नुभएको थियो, तर त्यसलाई निरन्तरता दिने एउटा डिटेल्ड ग्रामर थिएन र अवस्था पनि डेफहरूको त्यस्तो राम्रो थिएन, आजको जस्तो थिएन। त्यति बेलाको पोलिटिकलाइजेसन कम्ती नै थियो र मैले त्यो मुद्दालाई लिएर गरेँ। र अर्को चाहिँ मलाई चाहिँ डेफ र हियरिङ पर्सन बराबर नै हो र कग्निटिभ डिफरेन्स होइन, बाहिरी एउटा एपारेटस कान नसुन्नेले बोल्नु नसकेको मात्र हो भन्ने एउटा थियो र कग्निटिभली चाहिँ एउटा सिमिलर हो भन्ने एउटा जुन चाहिँ आस्था विश्वासमा हामीले अगाडि काम बढाएका थियौँ। र मलाई यो पनि लागेको थियो कि यो काम हामीले गर्न यस कारणले जरुरी छ किनकि एउटा डेफले पनि समाजमा त्यतिकै एउटा नागरिक भएपछि त्यति पाउनुपर्छ, सुविस्ता पाउनुपर्छ, उसले शिक्षा पाउनुपर्छ, ऊ पनि एउटा छ अन्य देशमा भएको जस्तो र भारतमा त्यति बेला कमै थियो र त्यस जोडमा पनि लाग्यो। अर्को चाहिँ एउटा थ्योरिटिकल इन्ट्रेस्ट के थियो भने साइन ल्याङ्ग्वेजलाई जति पनि पहिला पहिला अध्ययन गर्दाखेरि त्यस्तो ल्याङ्ग्वेज भनेर गरिन्थेन। मैले गर्दाखेरि पनि कतिजनाले ल्याङ्ग्वेज होइन, त्यो त जेस्चर सिस्टम मात्रै भन्ने पनि थियो। तर मेरो सुपरभाइजर आयशा किदवाईको सहयोगले, उहाँको मलाई प्रोत्साहनले गर्दाखेरि मैले त्यसलाई अध्ययन गर्न सकेँ र पछाडि व्याकरणिक विश्लेषण गरेर मैले त्यसलाई पुस्तकको रूपमा, थेसिस त भयो भयो, तर पुस्तकको रूपमा पनि पछि गलोडेट युनिभर्सिटी वासिङटन, जहाँ चाहिँ डेफ युनिभर्सिटी हो, र त्यहाँबाट मैले प्रकाशित गरेँ। तर यो सबै विषयहरूलाई अगाडि बढाउने निरन्तरता चाहिँ मैले कमै पाएँ, किनभने व्यवसायले गर्दा, कामले गर्दाखेरि म अलिकति साइन ल्याङ्ग्वेजदेखि अलिकति टाढो भएँ। तर पनि अहिले पनि मेरो एउटा रुचि जुन चाहिँ छ त्यसमा साइन ल्याङ्ग्वेज हटेको छैन र साइन ल्याङ्ग्वेजको म डेटामा पनि काम गर्छु, अन्य उसमा पनि काम गर्छु।
यसमा चाहिँ हामीलाई खास गरी नेपालमा नेपाली साङ्केतिक भाषा, नेप्लिज साइन ल्याङ्ग्वेज भन्छ, त्यसको बारेमा म आफू पनि मेरो अध्ययनको विषय भएको हुनाले मेरा केही विद्यार्थीहरू अहिले जो नेपाल टेलिभिजनमा पनि काम गर्छन्, सिलु शर्माहरू, उहाँले पनि एउटा एमए थिसिस नेपाली साइन ल्याङ्ग्वेजमा लेख्नुभयो र अहिले चाहिँ शारदा सापकोटाले काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले एमए थिसिस चाहिँ phonemics of Nepali sign language र अहिले चाहिँ morphological structure of Nepali sign language भनेर एमफिलको थेसिस लेख्दै हुनुहुन्छ।
हजुर
यो तपाईँको खास गरी नेपाली साङ्केतिक भाषा इन्डियन साइन ल्याङ्ग्वेजको अ काइन्ड अफ रेप्लिका त्योसँग रिलेटेड छ भन्ने किसिमबाट प्रोफेसर माइक मर्गनले पनि भन्नुभएको हुनाले हामीलाई तपाईँले त्यो जुन किताब निकाल्नुभयो, मलाई लाग्छ मेरो विद्यार्थीहरू र हामीले पनि नेपाली साङ्केतिक भाषाको नेपालमा पनि एउटा व्याकरण तयार पार्नुपर्छ र त्यसको डिस्क्रिप्टिभ स्टडी हुनुपर्छ भन्ने लागेको हुनाले पनि हामी आउने दिनहरूमा यो इन्डियन साइन ल्याङ्ग्वेजको बारेमा अलिकति बढी तपाईँको खोज अनुसन्धानले अलिकति व्यापकता भयो भने हाम्रा विद्यार्थीहरूले अरू बढी, किनभने त्यो अलिकति डेफहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक छ।
हजुर।
पहिलो कुरा त यो डेफ समुदायले बोल्ने भाषा नै त्यो भाषा होइन भन्ने किसिमबाट एकदम हियरिङ सोसाइटीले मान्ने गरेको छ र त्यो डाइनामिक्स चेन्ज गर्नुपर्ने हुन्छ र उहाँहरूको आइडेन्टिटीलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अहिले लेटेस्ट केही गर्नु भएको छ कि के कसो छ?
लेटेस्टमा मेरो खासै मुख्य काम चाहिँ भएको छैन। मेरो एउटा कन्सर्न चाहिँ जहिले पनि रहिरहेको छ। मैले अहिले नेपालीमा एन्डेन्जर्ड ल्याङ्ग्वेजमा काम गरेँ भने नि भाषा एउटा बाहिरी स्वरूपमा भिन्न भिन्न भाषा छ, तर हामी डिकम्पोजिसन गर्छौँ र फिचर्स बेस्ड गर्छौँ। केही कुरो छ भने त्यसलाई सानो सानो टुक्रा बनाउने र त्यसमा के तत्त्व चाहिँ छ, के अभिलक्षणा छ, र अभिलक्षणाको आधारमा चाहिँ मैले साङ्केतिक भाषा होस्, चाहे एन्डेन्जर्ड ल्याङ्ग्वेज कुनै पनि होस्, चाहे नेपाली होस् या अन्य भाषा होस्, त्यो समूहमा चाहिँ कुन कुन अभिलक्षणा र मैले अभिलक्षणालाई चाहिँ आधार लिएको कारण चाहिँ मलाई तुलना गर्नुमा सजिलो हुन्छ र कतिवटा तत्त्व चाहिँ कतिवटा अभिलक्षणा चाहिँ साइन ल्याङ्ग्वेजमा छ, किनभने उसले हातको जेस्चर युज गर्छ, फेसियल एक्सप्रेसन युज गर्छ र कसरी एक्सप्रेसन हुन्छ, कुन कुन अभिलक्षणाहरू लिङ्ग्विस्टिक फिचर्स जसलाई भनिन्छ त्यसलाई। र अर्को चाहिँ के देखिन्छ भने हामी बाहिरी चाहे त्यो बोलेर होस् चाहे इसारा गरेर होस्, त्यो बाहिरी भाग मात्रै हो, बाहिरी स्वरूप मात्रै हो। भित्री स्वरूपमा ल्याङ्ग्वेजमा फिचरको पुल जुन चाहिँ छ त्यो पुल चाहिँ कुन कुन छ र कुन कुन मिडियम, मैले स्पोकन मिडियम गरेँ भने कुन कुन फिचर लिन्छु अनि त्यसलाई म रिफ्लेक्ट गर्छु बोलेर। अब त्यो टु डाइमेन्सनल भयो एक प्रकारमा जान्छ, र थ्री डाइमेन्सनल जुन चाहिँ ओपन स्पेस छ, मल्टिमोडल हुन्छ, आँखाले पनि भनिन्छ, अनुहारले पनि देखाइन्छ, जिउको छडको बाङ्गो टेढोले पनि देखाइन्छ, र त्यसमा चाहिँ कुन कुन फिचर हुन्छ र फिचर पुल चाहिँ हामीलाई युनिभर्सली एभाइलेबल छ र साइन ल्याङ्ग्वेजले कुन कुन फिचर चाहिँ उसको मिडियमले गर्दाखेरि लिन्छौँ।
ठिक।
कतिवटा फिचर चाहिँ आर्टिकुलेटरी फिचर मात्रै हुन्छ, कतिवटा लिङ्ग्विस्टिक फिचर हुन्छ, कतिवटा सिन्ट्याक्टिक फिचरमा, कतिवटा सिमेन्टिक फिचर्समा त्यो लिङ्ग्विस्टिक फिचर अन्तर्गत आउने। र मेरो अध्ययन चाहिँ त्यो छ कि कुन कुन फिचर्स चाहिँ हामीले आर्टिकुलेटरी लिन्छ र भन्छौँ कि बाहिरी कारणले गर्दा, जेस्चरको कारणले गर्दा एक्सप्रेस गर्नु पर्यो, जेस्चरल मोडमा हातबाट अनुहारबाट कुन कुन फिचर आउँछ। तर जब म स्पोकन गर्दैछु त्यसको डाइमेन्सन अर्कै छ, त्यसले चाहिँ कुन कुन फिचर एक्सेस गर्छ। भन्नुको मतलबले एक्सटर्नल पर्फर्मेन्स फ्याक्टरले चाहिँ भित्री सिस्टमलाई चाहिँ कम्प्युटेसनल सिस्टमलाई चाहिँ कसरी एफेक्ट गर्छ र दुइटैको भित्र चाहिँ एउटै छ तर कुन कुन तत्त्व चाहिँ चाहिन्छ। मानिलिनुहोस् तपाईँ र म छौँ र हामी दुईजना क्यान्टिनमा गयौँ, तपाईँले चिया खानुहुन्छ होला, म कफी खान्छु, तर दुवैजनाले चिया कफी भित्र गयो भने त्यो प्रोसेस चाहिँ भित्रको प्रोसेस चाहिँ त्यही छ।
त्यही छ।
बाहिरी तपाईँलाई टेस्ट मन पर्दैन होला कफीको, कसैलाई चियाको कफी टेस्ट मन पर्दैन होला, त्यो भिन्नता त बाहिरी भिन्नता मात्रै, तर भित्री त एउटै छ।
ठिक।
र भित्रीको सिस्टममा चाहिँ के के छ भनेर चाहिँ अध्ययन चाहिँ मेरो विशेष नै रहेको छ। र त्यसले गर्दाखेरि साइन ल्याङ्ग्वेज होस् या नेपाली होस् या अन्य एन्डेन्जर्ड ल्याङ्ग्वेज, मेरो अध्ययन क्रममा चाहिँ मैले डिकम्पोजिसन गर्ने अनि फिचर बेस्ड हेर्ने, अनि अन्य जति पनि मेरो विद्यार्थीहरू छ र यही
ग्रेट।
लमा चाहिँ काम गर्दै रहेको छ।
अब अहिले नेपाली विभागमा सिक्किम विश्वविद्यालयमा कति वर्ष भयो यहाँ अहिले लगातार काम गर्दा?
म यहाँ अहिले 2011देखि आएको, अब 14 वर्ष भयो कम।
14 वर्ष भनेको एउटा more than 1.5 decade.
हजुर
नेपाली भाषा खास गरी तपाईँ दार्जिलिङ जन्मनुभयो र तपाईँको कर्मथलो अहिले सिक्किम भएको हुनाले दुवै नेपाली भाषीहरूको बाहुल्यता भएको क्षेत्र भएको हुनाले सिक्किममा त समस्या भएन, किनभने त्यहाँको स्टेट ल्याङ्ग्वेजै नेपाली छ।
हजुर
दार्जिलिङमा स्टेट ल्याङ्ग्वेज बङ्गाली भए पनि नेपाली भाषीहरूको बाहुल्यता नै छ।
हजुर।
नेपाली भाषाको स्थिति के छ त्यहाँ?
राष्ट्रिय स्तरमा हेर्नु पर्यो भने या सरकारी रूपमा हेर्नु पर्यो भने भारतमा 1992देखि आठौँ अनुसूचीमा अन्तर्गत भएको भाषा नेपाली हो।
ए
अनि भारतमा यो अन्तर्गत हुने 22वटा भाषामा एउटा नेपाली पनि हो, अन्य भाषाहरू पनि छन्। त्यहाँ राष्ट्रिय भाषा भन्ने छैन नेपालको जस्तो, अफिसियल ल्याङ्ग्वेज छ र एसोसिएट अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिसलाई मानिन्छ, हिन्दीलाई अफिसियल ल्याङ्ग्वेज, र मुख्यतः कानुनले पनि अङ्ग्रेजीलाई नै मानिएको छ। केही विवाद भयो भने अङ्ग्रेजीमा जाने, अन्य भाषाको होइन भन्ने छ। र नेपालीको तहगत रूपमा हेर्दा त्यो छ। राज्यको स्तरमा हेर्दाखेरि सिक्किममा राज्य भाषा हो, स्टेट अफिसियल ल्याङ्ग्वेज 12वटा छ, त्यसमध्येमा एउटा नेपाली हो र कामकाजको लागि नेपालीमा पनि काम गरिन्छ त्यहाँनिर, र मुख्य रूपले सरकारी कामको लागि पनि नेपाली भाषालाई प्रोत्साहन गरिरहेको छ र नेपाली एकाडेमीहरू छ। र राष्ट्रिय स्तरमा पनि साहित्य एकाडेमीले भारतमा आठौँ अनुसूचीभन्दा पहिला नै साहित्यको भाषा भनेर स्तर दिइरहेको छ र प्रकाशन इत्यादि भइरहेको छ, सम्मान गरिरहेकै छौँ, पाइरहेकै छौँ। र नेपाली भाषाको अवस्था एक तहमा त्यो छ। तर अब सामाजिक रूपमा आइकन हेर्दाखेरि चाहिँ के कसो छ भने दार्जिलिङ सिक्किममा मातृभाषाको रूपमा थुप्रो प्राय मानिसको छ अनि एउटा सम्पर्क भाषाको रूपमा विकसित भएको छ। तर फेरि शैक्षिक आधारमा गएर हेर्नु पर्दाखेरि पहिला दार्जिलिङ सिक्किममा नेपाली मिडियम स्कुलहरू हुन्थ्यो।
ए, नेपाली मिडियम स्कुल
मिडियमै। अब जसरी परिवर्तन आउँदैछ, अभिभावकहरूको इच्छा आकाङ्क्षा पनि बढ्दैछ, त्यसले गर्दाखेरि आफ्नो छोराछोरी टाई लगाएर इङ्ग्लिस बोलोस् भन्ने नै एउटा ठुलो आकाङ्क्षा भएकोले गर्दाखेरि अहिले प्राइमेरी स्कुलको ड्रेस मात्र चेन्ज भएन। पहिला हाफ प्यान्ट लगाएर जाने स्टुडेन्ट अहिले प्यान्ट टाई लगाएरै जान्छ, यता ह्याङ्की पनि भिरिरहेकै छ। तर त्यो साथमा पनि के आयो भने नेपाली मिडियम नभएर अब इङ्ग्लिस मिडियम रह्यो र नेपाली एउटा सब्जेक्टको रूपमा मात्रै पढाउने भयो
अहिले।
अनि थुप्रो सरकारी स्कुलहरू ठाउँ ठाउँका प्राइमेरी स्कुलहरू बन्द भए, विशेष गरी दार्जिलिङमा। के भयो भन्दाखेरि त्यहाँ सरकारी स्कुल थिए तर छेउछाउमा प्राइभेट स्कुल छ र बाउआमा अभिभावकले दुःखै गरेर भए पनि आफ्नो घरमा के कसो गरेर भए पनि छोराछोरीलाई चाहिँ शिक्षा दिने एउटा जुन चाहिँ दार्जिलिङको परम्परा छ, सिक्किमको परम्परा छ, त्यस परम्परा अन्तर्गत चाहिँ राम्रै स्कुलमा दिने, प्राइभेट स्कुलमा दिने, इङ्ग्लिस बोल्ने, त्यो क्रममा चाहिँ कतिवटा स्कुल बन्द भएको छ। थोरै त ज्यादा होइन, तर उदाहरणको लागि पर्याप्त छ। अनि विद्यार्थीहरूलाई त्यतापट्टि जाँदैछ र त्यसले गर्दाखेरि कति कुरोमा चाहिँ हेलचेक्रा भएको जस्तो पनि पाइन्छ कि नेपालीलाई के एउटा सब्जेक्ट हो या मातृभाषा हो गरिहाल्छ भन्ने पनि छ। अनि कतिजनाको एसपिरेसन्स के छ भने नेपाली त भइहाल्छ, पढिहाल्छ, गरिहाल्छ भन्ने। जस्तो मेरै अवस्थामा पनि म मेरो पिताजी सेन्ट्रल स्कुलमा काम गर्नुहुन्थ्यो, टिबेटन स्कुलमा, भाषाले मान्यता पाएको थिएन र हाम्रो स्कुलमा नेपाली पढाइन्थेन र म आफैले जुन चाहिँ नेपाली पढेँ त्यो म घरमा पढेर बाहिर पढेँ, तर स्कुलमा माध्यम थिएन हाम्रोमा, म सेन्ट्रल स्कुल पढेकोले गर्दाखेरि। तर हामीलाई हिन्दी पढ्नु पर्थ्यो, संस्कृत पढ्नु पर्थ्यो। तर अब यो दुइटै भाषा मेरो टाढोको भाषा भए तापनि अब पास चाहिँ गऱ्यौँ, तर त्यस्तो दक्षता त्यसमा छैन। तर नेपाली चाहिँ मैले घरमै पढेँ, आफै पढ्ने, यताउति घरको माहौल पनि त्यस्तै छ, गाउँघरमा न्युज पेपर भयो, म्यागजिन भयो, किताबहरू भयो, उपन्यास भयो, त्यो पढेर हामी अगाडि नेपालीपट्टि हामी परिवारमा त्यसरी नै हामी भाइ बहिनीहरूले पढ्यौँ। अनि साथमा साथीभाइहरूले पनि त्यस्तै प्रकारले गर्यो। अर्को तहमा चाहिँ नेपाली भाषालाई हेर्दाखेरि सरकारी सहुलियत हामीले पाउँछौँ र सेन्ट्रल इन्स्टिट्युट अफ इन्डियन ल्याङ्ग्वेजेसको कुनै पनि प्रोजेक्ट निस्किन्छ या सरकारी काममा केही निस्किन्छ या गभर्मेन्ट अफ इन्डियाको भारतीय भाषा संस्था, भारतीय भाषा समिति जुन चाहिँ छ त्यसबाट केही कार्यहरू हुँदाखेरि नेपालीलाई संलग्न हुन्छ। अनि सिक्किममा अवस्था त्यहाँ सम्पर्क भाषा स्टेट अफिसियल ल्याङ्ग्वेज भएकोले राम्रै छ। अब यता दार्जिलिङपट्टि चाहिँ जिटिए एरिया जुन चाहिँ गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन जुन चाहिँ छ त्यस एरियामा चाहिँ नेपाली भाषाको छ। एक समयमा विवाद पनि थियो, अहिले पनि कतिजनाले नेपाली र गोर्खा भनेर विवाद उठाइबस्छ, नाममै मात्रै त्यो चलिरहेको छ। तर भारतको संविधानले नेपाली भनेको छ र एउटा सानो गेजेटेड नोटिफिकेसनमा यसलाई दार्जिलिङको क्षेत्रमा कतिजनाले गोर्खा भन्छ, त्यो गोर्खा भन्दा पनि हुन्छ भनेर त्यो एउटा सानो नोटिफिकेसन मात्रै आएको छ। तर संविधानको भित्र चाहिँ नेपाली नै भनेर आइपुगेको छ। अब यो क्रममा चाहिँ दार्जिलिङको तिन दार्जिलिङ, कालिम्पोङ, खरसाङमा 1966मै पश्चिम बङ्गाल सरकारले अफिसियल ल्याङ्ग्वेज भनेर तीन पहाडी महकुमामा चाहिँ चलाउनु सकिन्छ भनेर थियो। अहिले त कालिम्पोङ डिस्ट्रिक्ट भयो, दिन्छ भनेको थियो। तर सिलगढी दार्जिलिङ जिल्लाको महकुमा थियो, तर त्यहाँबाट चाहिँ नेपाली हट्यो, जबकि त्यहाँ पनि नेपाली थियो त्यो समयमा। र हामीले भाषा मान्यता पायौँ, बङ्गालले रेकग्नाइज गर्यो, तर तीन डाँडामा मात्रै गर्यो, पहाडमा मात्रै, माथि मात्रै गर्यो, समतलमा दिएन। जबकि समतलमा नेपाली थियो र हामीले कहीँ खुसी पनि जनाउँदाखेरि त्यहाँ अलिकति दुःख पनि हामीले देख्नुपर्छ। अनि अर्को चाहिँ माइनोरिटी ल्याङ्ग्वेज भन्ने एउटा भारतमा कन्सेप्ट छ, कुनै दोस्रो, तर जलपाइगुडी डिस्ट्रिक्टमा चाहिँ नेपालीलाई माइनोरिटी ल्याङ्ग्वेजको रूपमा लिएको छ। सिक्किममा त अब मोरलेस मेजोरिटीमै छ, तर सिक्किममा माइनोरिटी ल्याङ्ग्वेजको अब त्यस्तो लागू भएको छैन।
ए ठिक छ। त्यही त, त्यो अलिकति मलाई पनि अलिकति नोटिस मैले के गरेँ भने म 1990sमा आइएससी पढ्दाखेरि दार्जिलिङ घुम्न जाउँ भन्ने कुरा भयो त्यति बेला। दार्जिलिङ जाँदाखेरिको त्यति बेलाको त्यो नेपाली भाषीहरू चौरस्तातिर घुम्दाखेरिको एकदम प्योरली यो तपाईँ अहिले जुन डाइलेक्ट बोल्दै हुनुहुन्छ, जता गए पनि नेपालीहरू नेपाली मात्र बोलेको देखिन्थ्यो भने प्रोभाब्ली 2018मा म सिक्किम पुग्दाखेरि फेरि एक रात हामी दार्जिलिङ बस्यौँ। हजुर, त्यहीँ सिक्किम युनिभर्सिटी हुँदाखेरि त्यो बेला चौरस्तामा गएर घुमेर हेरिसक्दाखेरि बजार डुल्दाखेरि त्यो नेपाली नेस एउटा हुन्छ नि, कम्युनिटी, इथनिसिटी, आफ्नोपन भन्ने हुन्छ नि, जुन हामीले त्यही आफ्नोपन एटलिस्ट जति सिक्किममा छ त्यति दार्जिलिङमा छैन अहिले। त्यो अलिकति मलाई लाग्छ त्यो सिलिगुडीबाट बिस्तारै माथि डाँडातिर चढ्दै गएछ कि भन्ने लाग्यो। र एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले भन्नुभयो कि अहिले नेपालमा पनि हामी त्यो एकदम देखिराखेका छौँ कि इएमआईले इङ्ग्लिस मिडियम इन्स्ट्रक्सन जुन ग्लोबलाइजेसन इम्प्याक्ट हो, जसलाई हिजोको दिनमा कोलोनियल लिग्यासी भनिन्थ्यो भने अहिले अब कोलोनियालिटी ग्लोबलाइजेसनको कारणले अङ्ग्रेजी जानेपछि सबै कुरा हुन्छ, टाई लगाइसकेपछि अङ्ग्रेजी बोल्न जान्नुपर्छ भन्ने इम्प्याक्ट चाहिँ त्यो मलाई लाग्छ यो ग्लोबल साउथको कन्ट्रिजहरूमा, खास गरी नेपाल इन्डिया मात्र होइन, त्यस्तो ग्लोबल साउथका धेरै कन्ट्रीहरूमा त्यसले ठुलो प्रभाव पारेको देखिन्छ र दार्जिलिङ सिक्किममा पनि त्यो चाहिँ रहेछ।
हजुर
अहिले नेपाली सेन्सस, लेटेस्ट सेन्सस अनुसार कति छन् नेपाली भाषीहरू सिक्किममा, खास गरी सिक्किम दार्जिलिङमा?
हजुर, भारतको सेन्ससमा चाहिँ अलिकति हामीलाई समस्या लाग्छ,
सेन्सस सधैँ समस्या हो।
समस्या तर नेपालको जति पनि छैन। नेपालमा भाषा वैज्ञानिकहरू बस्नुहुन्छ कमिटीमा, मैले देखेको थिएँ र उहाँहरूले एउटा जेसुकै एउटा सेन्सस पोलिटिकल एक्सर्साइज हो।
हो।
भारतको सेन्सस 2021तिरको कोभिडमा पनि मोटामोटी अलिकति भएको छ, तर त्यसको रिपोर्ट केही आएको छैन र अहिले पनि हामी डिक्याडल सेन्ससमा चाहिँ 10-10 वर्षमा गरिन्छ र 2011कै लाई लिन्छौँ र 2011मा चाहिँ भारतको सेन्सस अनुसार भारतमा सम्पूर्ण रूपले हामी नेपाली भाषीहरूलाई 30 लाख लगभग देखाएको छौँ, जुन चाहिँ हामी विश्वास गर्दैनौँ।
ए
र नेपाली जाति जुन चाहिँ भारतमा अवधारणा छ र त्यहाँ राजनीतिक मुद्दा को छ कि बङ्गालदेखि नै हामी छुट्टै भएर छुट्टै राज्य निर्माण गर्ने, सिक्किम त आफ्नो राज्य छँदैछ र त्यो भन्ने मुद्दामा पनि हामी लागिरहेको छौँ। र 9 लाखे तारा भनेको जस्तै हामी भन्छौँ कि त्यहाँनिर 1 करोड नेपाली भारतमा फैलिएर बसेका छन् र 1 करोड नेपालीको वासभूमि चाहिँ दार्जिलिङलाई जुन चाहिँ हामीले क्षेत्र छुट्याएको छौँ त्यसलाई छुट्टै राज्य बङ्गालबाट छुट्टिएर चाहिँ एउटा छुट्टै राज्य निर्माण गर्ने भन्ने छ। तर यो एउटा सामूहिक समुदायको एउटा तथ्याङ्क मात्र हो कि 1 करोड नेपाली भन्ने, 9 लाखे तारा भने जस्तै 1 करोड नेपाली छ, तर सेन्सस अनुसार 30 लाख छ।
हो।
तर सेन्ससलाई विश्वास गर्न यस कारणले सकिँदैन कि नेपाली यहाँनिर नागरिकता होला भारतमा, तर उहाँ चाहिँ हामी एउटा जातिको रूपमा लिन्छौँ र त्यो जाति समुदायको रूपमा त्यो भाषाले चाहिँ हामीलाई सूत्रमा जाडेको छ।
ए
त्यहाँनिर राई होस्, लिम्बू होस्, गुरुङ होस्, मगर होस्, भुजेल होस् या जोसुकै छेत्री बाहुन होस्, सबैको साझा भाषा नेपाली भएकोले गर्दा त्यहाँ एउटा नेपालीत्व छ, एउटा जातित्व छ, एउटा समुदायको भावना छ, ऐतिहासिक कारण छ, सामाजिक कारण छ, आर्थिक कारण छ, राजनीतिक कारण छ, इच्छा आकाङ्क्षा एउटै भएको र समस्या दुःख एउटै भएकोले गर्दा हामी एक सूत्रमा बाँधिएर एउटा मुद्दा छ।
नेपाली।
भाषाको मुद्दा थियो, 92मा हासिल गऱ्यौँ, मान्यता पायौँ, 56 सालदेखि सुरु गरेको र देहरादुनबाट सुरु भयो, दार्जिलिङले त्यसलाई गर्यो, आन्दोलन अगाडि बढायो र सिक्किमबाट हामीले हासिल गऱ्यौँ र एक सूत्रमा हामी यसरी बाटी बसिरहेको छौँ र पूर्वोत्तरबाट पनि हामीले समर्थन पाइरहेको छौँ सधैँ राज्यहरूबाट पनि।
अब भारतीय सेन्ससको समस्या चाहिँ के छ भने कुनै पनि समुदायमा 10,000 भन्दा कम्ती वक्ता छ भने चाहिँ अदर भनेर हालिदिन्छ, अदर क्याटेगोरी अन्य भनिदिन्छ।
ए, अदर्स क्याटेगोरीमा।
भन्नुको मतलब चाहिँ डिनाइ गरिदिन्छ तपाईँको भाषा छ भनेर। अदर त को हो को हो, जो पनि अदर हुनसक्छ।
ए, को को अदर्स हुनसक्छ।
मानिलिनुहोस् एउटा कुनै समुदायको भाषीहरू चाहिँ 9,000 मात्रै छ भने ऊ त अदरमा जान्छ, तर 10,001 भए चाहिँ उसलाई मान्यता दिन्थ्यो। र यो ल्याङ्ग्वेज डिनायल जुन चाहिँ छ भारतको सेन्ससले गरिरहेकै छ, हुनसक्छ सेन्ससको आफ्नै पद्धति होला र त्यसले गर्दाखेरि हिन्दी अन्तर्गत झन्डै 100वटा भाषा चाहिँ हिन्दीको अन्तर्गत आइपुग्छ। र भाषाको यो जुन चाहिँ सेन्ससको पोलिटिक्स छ, जुन चाहिँ मेथोडोलोजी छ, त्यो चाहिँ अलिकति हामीलाई सन्तुष्ट छैनौँ भाषा वैज्ञानिक रूपले हेर्दाखेरि पनि या अन्यमा हेर्दा पनि।
पोलिटिक्स हो।
र दार्जिलिङमा को पपुलेसनमा लगभग 12 लाख त्यो सेन्ससले देखाउँछ, तर त्योभन्दा ज्यादा छ होला रियालिटीमा।
ज्यादा छ रियालिटीमा।
अब अर्को समस्या चाहिँ के छ भने सेन्ससले चाहिँ तपाईँलाई सोध्नुहुन्छ तपाईँको मातृभाषा के हो भनेर। अनि एकजना मानिलिनुहोस् कसै गुरुङ छ र उहाँलाई भनिन्छ तपाईँको मातृभाषा के हो भनेर, उहाँले गुरुङ भनिदिनुहुन्छ, ठिकै छ अगर उहाँले बोल्नुहुन्छ भने त।
उसले गुरुङ भनिदिन्छ। अँ अँ अँ
तर हामी थुप्रैजनाले सम्झिन्छौँ हाम्रो जातिको जातको धर्म नै भाषा चाहिँ मातृभाषा हो भनेर।
अँ
हुनसक्छ उहाँले गुरुङको एक शब्द पनि नजान्ला, साइनो सूचक दुई चारवटा जानिन्ला, भाषाको वाक्य बोल्नु नसक्ला, बोलेको बुझ्दैन होला, तर उहाँले मातृभाषा चाहिँ त्यति बेला चाहिँ एउटा साधारण जनतालाई मातृभाषा भनेको आफ्नो जातिकै लागेकोले गर्दाखेरि उहाँले गुरुङ भनिदिनुहुन्छ, तर घरमा कसैले पनि बोल्दैन, केही पनि गर्दैन र अब गुरुङकोमा दर्ता भयो।
उम्, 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 अँ, उम्, उम्, उम्।
त्यसरी कसैले केही भन्दैला,
त्यो अदर क्याटेगोरीमा गयो।
मानिलिनुहोस् उनीहरू 10,000 भन्दा कम छ भने अदर क्याटेगोरीमा जान्छ।
ठिक।
अनि हाम्रो समुदायमा त्यस्तो कम्ती हुन्छ। अब कतिजना गुरुङ होला, उनीहरूले गुरुङ बोल्दैनन्, अनि त्यति बेला नेपाली भनिदिन्छन्, मातृभाषा के हो, हामी त नेपाली हो भनेर।
अँ अँ उम्,
नेपाली भन्दा नेपालीमा गयो। फेरि कसैले चाहिँ के गरिदिन्छ, गोर्खा भनेर भनिदिन्छ, त्यहाँ पनि फेरि बाँटिन्छौँ।
ठिक ठिक ठिक।
अन्त यसरी बाँटिने क्रममा 1967देखि जुन चाहिँ प्रकारको पछाडि सेन्सस भइरहेको छ 71तिरको या त्यसमा के देख्छौँ भने नेपाली त्यहाँको जुन चाहिँ छ यो खालके राजनीतिक चेतनामा बाँटिरहेको छौँ।
अँ,
तर वास्तविक कुरोमा चाहिँ के छ भने के चाहिँ हामीले गर्छौँ भने तपाईँले गुरुङ बोल्नुहुन्छ भने गुरुङै भन्नुहोस्,
उम्,
तर गुरुङ बोल्नु हुँदैन भने तपाईँले के बोल्नुहुन्छ, नेपाली दिनुहोस्।
दिनुहोस्।
सेकेन्ड ल्याङ्ग्वेज रिटर्न गर्दा थुप्रोजनाले हिन्दी, बङ्गला, इङ्ग्लिस भनेर गर्छन्, तर हामी चाहिँ चाहन्छौँ कि तपाईँले सेकेन्ड रिटर्न दिँदाखेरि तपाईँले गुरुङ भन्दाखेरि पनि भयो, त्यसमा केही नोक्सान छैन।
अँ अँ उम्, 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 छैन।
नबोले तापनि बोल्नुहुन्छ भने चाहिँ तपाईँले प्राथमिक मातृभाषा के हो, गुरुङ भनिदिनुहोस्। मैले त उदाहरण मात्रै दिँदैछु गुरुङको, अन्य पनि त्यस्तो भाषाहरू छ।
उम्, उम्।
र सेन्ससले चाहिँ हाम्रो भारतको नेपालीको ट्रु पिक्चर चाहिँ दिँदैन।
नेपालमा नि त्यो अहिलेको गएको सेन्सस 21को रिपोर्ट त आयो, त्यहाँ नि अलिअलि हुन त अलिकति इन्डियाको सेन्ससको स्टोरी सुन्दाखेरि त हामी अलिकति प्रोग्रेसिभ रहेछौँ भन्ने लाग्यो, अहिले निकै प्रोग्रेसिभ रहेछौँ भन्ने लाग्यो।
हजुर, निकै निकै नेपाल।
तर कस्तो थियो भने नेपालमा नि त्यति बेला सेन्ससमा तिनवटा भाषाका क्वेसनहरू थियो। पहिलो प्रश्न के थियो भने तपाईँको मातृभाषा के हो, दोस्रो प्रश्न तपाईँको दोस्रो भाषा के हो, र तेस्रो प्रश्न तपाईँको पुर्ख्यौली भाषा के हो भन्ने थियो। त्यो पुर्ख्यौली भाषा के हो र मातृभाषा के हो भन्ने कुरा ठ्याक्कै तपाईँले भनेको गुरुङसँग सम्बन्धित भयो।
हजुर
मान्छेले मातृभाषा र पुर्ख्यौली भाषाको अन्तर थाहा पाएन भने उसले त गुरुङ नबोले नै तपाईँको मातृभाषा के हो भन्दा गुरुङ भनिदिन्छ, तर उसको मातृभाषा चाहिँ उसले पहिलो सिकेको भाषा त नेपाली हो नि त।
हजुर हजुर नेपाली।
त्यसो भएको हुनाले हाम्रोमा चाहिँ अलिकति त्यो kind of language politics र ल्याङ्ग्वेज डाइनामिकले गर्दा अहिले 2021को जुन लेटेस्ट सेन्सस आएको छ त्यो सेन्सस अलिकति हामीभित्रको दृष्टिकोणबाट हेर्दाखेरि कति कुराहरू चाहिँ विरोधाभास छन्। जस्तै त्यो कारणले गर्दाखेरि अहिलेसम्मको यो 1952बाट हाम्रोमा सेन्सस सुरु भएको नेपालमा 1952बाट सुरु भएको सेन्ससमा भनौँ न एक किसिमका हेरिटेज ल्याङ्ग्वेज भन्ने कन्सेप्ट पनि आएको थिएन, मातृभाषाको कन्सेप्ट आउँदाखेरि संस्कृत भन्ने छँदै थिएन। तर अब त्यो पोलिटिक्सले के गरिदियो भने जस्तै मानौ म नेपाली मातृभाषी हो, मेरो मदर टङ नेपाली हो भने what is your heritage language? तपाईँको पुर्ख्यौली भाषा के हो भनौँ भने अब नेपाली भाषीहरूले चाहिँ नेपाली चाहिँ संस्कृतबाट विकसित भएको भाषा हो भन्ने एउटा न्यारेटिभ्स बनाएको छ नि त।
हजुर।
त्यो न्यारेटिभको कारणले गर्दाखेरि अब अननोइङली मान्छेहरूले के गरे त भन्दा मेरो पुर्खौली भाषा भन्नुपर्ने त नेपाली नै हो, तर भन्नुपर्ने संस्कृत भनेर भनिदिन्छ, मान्छे इमोसनल त हुन्छन्।
संस्कृत। हजुर।
त्यो गर्दाखेरि लगभग अराउन्ड 4000 5000 जति संस्कृतको डेटा आयो।
हजुर।
र सेकेन्ड ल्याङ्ग्वेज स्पिकरको चाहिँ 49% who are the second language speaker भन्ने छैन सेन्ससमा। त्यो एकदम ठुलो एक किसिमको ट्रेजेडी हो कि हाम्रो सेन्ससको रिपोर्टमा भएको ठुलो ट्रेजेडी, किनभने 49% मान्छेले they are the respondent of no second language भनेको त यसले सेन्ससलाई ठुलो क्वेसन गर्यो नि त, क्वेसन गर्यो।
हजुर। हजुर। हजुर।
यस्तो कुराहरू हुन्छ किन census itself is a kind of politics that is made by the top down approach.
Politics। हजुर।
गभर्मेन्टले आफ्नो पोलिटिक्स गर्ने हो।
पोलिटिक्स। हजुर। अर्को कुरो यही प्रसङ्गमा चाहिँ के छ भने एउटा ल्याङ्ग्वेज एटिच्युडको कुरो पनि हो।
हो हो।
कतिजना समुदायको मानिसहरूले आफ्नो भाषा बोलिन्छ। मानिलिनुहोस् तपाईँले कुलुङ बोल्नुहुन्छ, तर उहाँहरूको आफूलाई चाहिँ के सम्झिन्छ भने समाजमा मैले कुलुङ भनेर भन्यो भने मलाई अवहेलना हुन्छ, मलाई मान्छेले पछौटे सम्झिन्छ, मलाई मान्छेले सानो सम्झिन्छ, मलाई मान्छेले त्यो खेमामा लिँदैन इत्यादि भनेर चाहिँ के गर्दैछन् भने आफ्नो बोल्ने भाषा, घरमा बोल्ने भाषालाई पनि उहाँहरूले के बोल्नुहुन्छ भने हामी त अरूले जस्तै नेपाली बोल्छौँ भनेर भनिदिन्छन्, जबकि घरमा उहाँले कुलुङ बोल्नुहुन्छ। अनि त्यही कारणले यो डेटामा पनि, सेन्ससमा पनि जब कोही कोही किन सोद्धाखेरि अब घरमा मातृभाषा बोल्दैछ भने थुप्रो जग्गामा त्यहाँ कुलुङ बोल्ने छ, तर समाजमा जुन विचारधारा चलिरहेको छ त्यसले गर्दा त्यहाँनिर कसैले कुलुङलाई नभनेर कुलुङलाई लुकाएकोहरू पनि पाउँछौँ र त्यस्तो त्यो अवस्था पनि हामीले पाउँछौँ। अब तपाईँले भन्नुभएको जस्तै यो होल जुन चाहिँ गभर्मेन्टको एक्सर्साइज छ, अब यसमा हामीले राम्रोसित हेर्नु पऱ्यो भने त गभर्मेन्टले कुन चाहिँ भाषामाथि कन्ट्रोल गरिरहेको छ। अब एक प्रकारले हेर्नु पऱ्यो भने यो डिसिप्लिनरी इन्स्टिट्युसन्सको तहबाट चाहिँ भाषालाई कन्ट्रोल, कुन भाषालाई लिने कुन भाषालाई नलिने कन्ट्रोल गरिरहेको छ, समाजमा गरिरहेको छ, ताकि गभर्मेन्टले आफ्नो हिसाबले नीति बनाउन सकोस्, भाषिक नीति र समाजलाई नियन्त्रण गर्नको लागि विशेष। र यो हामीले सिक्किममा पनि देखिरहेको छौँ, भारतमा पनि देखिरहेको छौँ, नेपालमा पनि देखिरहेको छौँ, सायद यो विश्वभरिकै हो। तर ठुलो त्यो सरकारले त्यो गरे तापनि समुदायकोबाट चाहिँ के कसो छ, सिक्किममा हेर्नु पऱ्यो भने समुदायको पक्षबाट भाषाहरू एकदमै जागरुक छन्, समुदाय खटिरहेका छन्। कोभिडको टाइममा क्लासेसहरू छ, अहिले पनि चलिरहेको छ, 12वटा भाषाले मान्यता पाएको छ र सिक्किममा, र हरियाली छ।
यो 12वटा के के भाषाहरूले मान्यता पाएको छ अहिले?
यहाँ गुरुङ छ, फर्स्टमा त भुटिया लेप्चा नेपालीले पाएको 77मा, त्यसपछि राई भनेर भाषाले पाएको छ। राई समुदायले चाहिँ बान्तावाला चाहिँ हामी सबैजनाको मान्ने भएर
ए यहाँ राई 30-35वटा भाषाको भराइटी छन्, तर त्यहाँको राई भनेको बान्तवा मात्रै हो।
अफिसियलीमा चाहिँ राई भनेर चाहिँ बान्तावाला चाहिँ अहिले राई भाषा भनेर गनिन्छ। तर त्यहाँ कुलुङ बोल्ने पनि छ, थुलुङ पनि छ, अन्य पनि छ। हामीले त्यसमाथि नै अध्ययन गरेको छौँ। र सिक्किममा एउटा नयाँ भाषा हामीले चाल पायौँ जुन चाहिँ नेपालमा बोलिँदैन सबै राईको, र त्यो चाहिँ हो रोगदुङ।
रोगदुङ।
रोगदुङ चाहिँ बान्तावाको पाछा रहेछन्, तर रोगदुङहरूको भाषा र बान्तावामा चाहिँ थुप्रै कुरो समान भए तापनि पक्षमा चाहिँ भिन्नता छ। त्यो पक्ष व्याकरणिक पक्षमा भिन्नता भएको अध्ययनमा चाहिँ हामीले के देख्छौँ भने त्यो दुईवटा अलग्गै भाषा हो, थुप्रो कुरो मिल्छ, भोटभरिमी भाषामा थुप्रो कुरो थुप्रै भाषामा मिल्छ।
ए मिल्छ
र एउटा रोगदुङ हामीले चाल पाउँछौँ, तर रोगदुङ अफिसियल ल्याङ्ग्वेज होइन।
होइन।
अफिसियल ल्याङ्ग्वेजमा नेपाली, भुटिया, लेप्चा, तामाङ छ, गुरुङ छ, मगर छ, त्यस पछाडि नेवारी छ, र सबसे लेटेस्टमा कोइच पनि छ, कोइच पनि छ, सुनवार भनेर छ हजुर।
भुजेल कोइच सुनुवार कोइच।
र सबसे लेटेस्टमा 2022मा चाहिँ मान्यता पाएको भाषा भुजेल हो। र भुजेलको लागि विशेष गरी Nepali department, centre for endangered languages र शोधार्थी, मेरै शोधार्थी भनौँ, विष्णुलाल भुजेलको सबसे ठुलो भूमिका रहेको छ। उहाँले भुजेलको अध्ययन गरेर त्यसको रिभाइटलाइजेसन, कसरी भाषालाई अगाडि बढाउने, कसरी गर्ने, ल्याङ्ग्वेज प्लानिङ अन्तर्गत उहाँले गर्नुभएको छ, कोष निकाल्नु भएको छ। अनि लिपि उहाँले सिबी भुजेलसित मिलेर निर्माण गर्नुभएको छ, जसलाई हामी खार्पा लिपि भन्छौँ।
ए
सो यो खार्पा लिपि गरेर सिक्किम सरकारसम्म लगेर चाहिँ मान्यता प्राप्त गरेर आज भुजेल एउटा सिक्किममा स्टेट अफिसियल ल्याङ्ग्वेजको रूपमा 12वटा मध्येमा एउटा हो।
ए यहाँ मैले हुन त केही कुरा गर्नुभयो, तर यो तपाईँको SEL, society of endangered languages, जुन सिक्किम विश्वविद्यालयमा तपाईँ गइसकेपछि इस्टाब्लिस भयो, त्यसले के के एक्टिभिटीहरू गर्यो अहिलेसम्मका, अलिकति सुनौ न।
हजुर हजुर, सेन्टर फर एन्डेन्जर्ड ल्याङ्ग्वेजेस जुन चाहिँ छ, तपाईँले सेल भन्नुहुँदैछ, छोटकरीमा हामी सेलै भन्छौँ, CEL लेखेर। सेन्टर फर एन्डेन्जर्ड ल्याङ्ग्वेजेस चाहिँ युजिसी स्पोन्सर्ड सेन्टर हो र यो भारत सरकारको मान्यताबाटै सुरु भएको र सेन्ट्रल युनिभर्सिटीको नर्थ इस्ट पूर्वोत्तर भारतमा 3टा युनिभर्सिटीले पाए। त्यसमाथि एउटा अरुणाचल प्रदेश, तेजपुर युनिभर्सिटी र सिक्किम युनिभर्सिटी।
ए
र म स्वयंको एउटा प्रपोजल पनि थियो, युजिसीमा गएर डिफेन्ड गरेँ र युजिसीले हामीलाई दिनुभयो र हामीले त्यसलाई 5वटा भाषामा, पहिला 3टा भाषामा सुरु गऱ्यौँ। हामीले मगरमा सुरु गऱ्यौँ, त्यसपछि गुरुङमा सुरु गऱ्यौँ अनि भुजेलमा सुरु गऱ्यौँ। त्यसपछि हामीले शेर्पालाई एड गऱ्यौँ र यसरी क्रममा हामीले 5वटा भाषामा काम गऱ्यौँ। रोक्दुङ पनि, रोक्दुङ चाहिँ पछाडिको अर्को प्रोजेक्टमा हामीले काम गऱ्यौँ, सेन्टरमा गऱ्यौँ, त्यस पछाडि एउटा प्रोजेक्टमा पनि गऱ्यौँ। र यस्तो प्रकारले हामीले जब भाषामा काम गर्दैथ्यौँ र हामीले जुन प्रकारले काम गरेको थियौँ त्यो चाहिँ युजिसीले भारतभरिको लागि स्ट्यान्डर्ड भनेर लिइदियो। हाम्रो बन्ड डिजिटल डेटा, हाम्रो इन्डियाको first archive of endangered language Sikkim युनिभर्सिटीले host गरेको, अहिले central institute of Indian ल्याङ्ग्वेजेसले पनि आर्काइभ सुरु गरेको छ, तर त्यो दोस्रो हो, हाम्रो प्रथम हो।
हो, ग्रेट।
हाम्रो वेल ट्रेन्ड फ्याकल्टी मेम्बर्स थियो, टेक्निकल पनि एकाडेमिक पनि, र हामीले डिजिटल एप सुरु निर्माण गरेको छौँ। र तपाईँले पनि चाह्यो भने त्यो डिजिटल एप सिक्किम युनिभर्सिटीको वेबसाइटमा गएर डाउनलोड गरेर एन्ड्रोइडमा चलाउन सक्नुहुन्छ।
ग्रेट।
अहिले हामीले एन्ड्रोइडसम्म मात्रै गरेको छौँ। हामीले व्याकरण प्रोजेक्ट जुन चाहिँ सेन्टरको टर्म्स थियो त्यो पिरियडमा जति गर्न काम सक्यौँ त्यसको गरेको छौँ, शब्दकोश गऱ्यौँ। र हामीले जीएन देवी सरलाई जब गान्तोक आउनुभएको थियो, सर्वे अफ, हजुर, पिपल्स लिङ्ग्विस्टिक सर्वे अफ इन्डियाको जब जीएन देवी सर गान्तोक आउनुभएको थियो त्यति बेला हामीले त्यो किताबहरूलाई रिलिज पनि गऱ्यौँ।
पिपुल्स लिङ्ग्विस्टिक सर्वे अफ, यो पनि सोध्नुपर्ने छ हजुरसँग।
र यो क्रममा हाम्रो थुप्रो काम भएको छ। हामीले डकुमेन्ट्रिजहरू बनाएको छौँ, हाम्रोमा डिजिटल डेटा सफिसियन्ट छ, तर आर्काइभमा हाम्रो लिमिटेड स्पेस भएकोले गर्दा सबै कुरो होस्ट गर्नु सकेको छैनौँ। हामीले युनिभर्सिटी अफ नर्थ टेक्सससित मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU गरेको थियौँ र हाम्रो डेटालाई उहाँहरूले पनि मिरर गर्नुभयो, हाम्रो वेबसाइटलाई उहाँ पनि मिरर गर्नुभयो र हामी बिचमा अहिले डेटाहरू हामीले राखिरहेको छौँ र बृहत रूपमा पछि अझै यसलाई बढाएर जाने। र सेन्टर अहिले अफिसियली चाहिँ छ, तर व्यावहारिक रूपमा चाहिँ फन्डिङ कम भएकोले गर्दाखेरि व्यावहारिक रूपमा म मात्रै छु अहिले सेन्टरमा एज अ कोअर्डिनेटर, अन्य स्टाफ।
ए ए पहिला त हाम्रै विद्यार्थीहरू गङ्गीहरू काम गरिराखेको थियो हो।
हजुर हजुर, यहाँ गङ्गी एउटा ट्रेन्ड स्टुडेन्ट थियो, उहाँ हुनुहुन्थ्यो। मेराबा मेराबा थियो, विचम थियो, हिमा थियो।
मेरा
पछाडिको प्रोजेक्ट सेन्टर फर इन्डियन ल्याङ्ग्वेजको अन्तर्गतमा हामीले नर्थ इस्ट काउन्सिलबाट लिएको थियौँ, त्यसमा ज्योति भन्ने थियो, पवित्र, रिना, हाम्रो यो टिम थियो, विष्णु आफै पनि, एउटा पुरा एउटा टिम सिक्किममा तयार गरेर हामीले काम गरिरहेको छौँ।
ज्योतिष शर्मा।
र अहिले पनि कतिजना काममा लागिरहेकै छ, कति एकाडेमिक्समा गए, जस्तो रिना कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा गए, विष्णु अहिले गभर्मेन्ट अफ सिक्किमसित काम गर्दैछन् र अन्य भाइ बहिनीहरू स्टुडेन्टहरू विभिन्न उसमा काम गरिरहेको छ।
भनेपछि यो तपाईँको सिक्किम विश्वविद्यालयको चाहिँ नेपाली विभाग र सेलको बिचमा कस्तो सम्बन्ध छ, के छ?
भन्नै पर्यो भने सेन्टर फर इन्डेन्जर्ड ल्याङ्ग्वेजको कोक्रो चाहिँ नेपाली डिपार्टमेन्ट हो।
हो।
युजिसीले जन्म दिए पनि नेपाली डिपार्टमेन्ट त्यो कोक्रो भएर स्याहारेर अगाडि बढ्यो र म नेपाली डिपार्टमेन्टको भएकोले गर्दाखेरि मेरो डिपार्टमेन्टको गुरुआमा सरहरू सधैँ सहभागी हुनुहुन्छ, यसलाई अगाडि निरन्तरता दिनुभएको छ।
हो।
साथमा नेपाली डिपार्टमेन्टमा राम्रो चाहिँ के छ भने हाम्रो डिपार्टमेन्टमा नेपाली डिपार्टमेन्टले कहिले नेपाली नेपाली मात्रै भनिन्।
भनिँदैन हो।
नेपाली समुदायभित्रको हामी
यो चाहिँ नयाँ
लोकवार्ता गर्छौँ, त्यसमा नेपालीको मात्रै भन्ने होइन, हामी त्यहाँ भुटियाको पनि गर्छौँ, लेप्चाको पनि गर्छौँ, राईको पनि गर्छौँ, लिम्बूको पनि गर्छौँ, जबकि भुटिया लेप्चा लिम्बू डिपार्टमेन्ट आफ्नै पनि छ।
छ।
र हामी त्यहाँनिर भेदभाव बिनै र एउटा सबैजनाको लोकवार्ताको अन्तर्गत गर्छौँ, अध्ययन गर्छौँ। भाषा पनि त्यस्तै छ। अब नेपाली डिपार्टमेन्टमा नेपाली मात्रै काम गर्नुपर्छ भन्ने होइन, हामी त्यहाँनिर माध्यम नेपाली छ, लेख्छौँ नेपालीमा।
होइन, माध्यम नेपाली भयो।
अब भाषा विज्ञानमा त आइपिएमा तथ्याङ्क लेखिहाल्छौँ। हामीले त्यहाँ कुलुङमा गरेको छौँ, मगरमा गरेको छौँ, गुरुङमा गरेको छौँ, लेप्चामा गर्दैछौँ, यसरी भुजेलमा गरेको छौँ, थुलुङमा गरेको छौँ, नेवारीमा गरेको छौँ, तामाङमा गरेको छौँ, रोक्दुङमा गरेको छौँ, बान्तावामा गरेको छौँ। यसरी थुप्रो त्यहाँको भाषा। र विशेष गरी हाम्रो जोड चाहिँ यही छ कि भाषिक समुदायबाट आएको विद्यार्थीलाई कसैलाई रुचि छ र सक्षम छ भने उसलाई नै हामी मातृभाषी भाषा वैज्ञानिक बनाउने, नेटिभ स्पिकर लिङ्ग्विस्ट बनाउने एउटा जुन चाहिँ केन हेलको सपनालाई हामीले त्यसलाई अगाडि बढाउँदैछौँ। र त्यही क्रममा रिना, निर्मल, विष्णु, भीम, सृजना थुप्रो यसरी स्टुडेन्टहरू विभिन्न समुदायबाट आएर पहिलो क्लासमा उनीहरूले तिमी के के बोल्छौ, कुन चाहिँ समुदाय मात्रै भन्ने, तर भाषा नबोल्ने, किनभने अघि मैले ल्याङ्ग्वेज एटिच्युडको। तर जब भाषा विज्ञानको पहिलो क्लास सेमेस्टर सक्दा सक्दा आफ्नो भाषामाथि जागरुक हुने र त्यो परिवर्तन मैले विद्यार्थीमा देखेको छु। र मलाई खुसी लाग्छ कि भाषा विज्ञानले एउटा अस्तित्वको कुरा, एउटा चिनारीको कुरालाई पनि अगाडि बढाएर लगिरहेको छ। जस्तो रिनाको काम सिक्किमबाट प्रथम कुलुङ भाषाको अध्ययन भएको छ, जबकि कुलुङहरू त्यहाँ बाहुलमै एउटा एक जग्गामा आसाम लिङ्जे भन्नेमा पाइन्छ, अन्य जग्गामा पनि छ।
हो।
र प्रथम कुलुङ व्यक्ति जसले यहाँबाट प्रेम कुलुङले त गरेको छन् एमफिल, तर प्रथम कुलुङ जसले पिएचडी गरेको छन् आफ्नै भाषामाथि, त्यो भएको छ। विश्वमा एकजनाले विदेशीले लेखिदिएको छ, तर कुलुङ जातिकैबाट चाहिँ व्यक्ति थिएन।
हो।
र रिनाले भन्नै पर्यो भने कुलुङ सिक्किमका मात्र होइन तर नेपाललाई पनि अहिले प्रतिनिधित्व दिँदैछन् कि आफ्नो जातिको व्यक्तिले काम गरेको।
हो।
त्यसरी नै मैले थुलुङमा हाम्रो विद्यार्थीले काम गरेको छ, नेवारीमा विष्णु भुजेलले प्रथम भारत र नेपाल भन्नै पऱ्यो नि, साउथ एसिया डल्लैको भनौँ या विश्वमै भनौँ, उहाँले काम गरिरहनु भएको छ यसरी।
हो, यो नेपालको। होइन, मैले यहाँ सोध्दै थिएँ, यो यी भाषाहरू यी अधिकांश सिक्किम दार्जिलिङमा बोल्ने नेपाली समुदायभित्रका भाषाहरू जो गुरुङ, तामाङ, कुलुङ, बान्तोवा, कोइच, किराँत होइन, यी सबै भाषाहरू चाहिँ नेपालमा पनि बोलिने भाषा भए र यी क्रस बोर्डर ल्याङ्ग्वेजको रूपमा अहिले आएको छ।
हजुर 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 हजुर
म त एउटा सोसल लिङ्ग्विस्ट भएको हुनाले यो क्रस बोर्डर कन्सेप्ट
हजुर
तपाईँले अब जस्तै रिनाले जुन गरिन्, किनभने नेपालको भोजपुरमा कुलुङ यति धेरै छ उत्तरी भोजपुरमा,
हजुर हजुर हजुर
त्यो जोड्ने क्रमलाई त्यो ब्रिजिङ कसरी गरिराख्नु भएको छ अहिले, के छ?
हजुर। हामी विशेष गरी आदान प्रदान त भइरहेको छ, कन्फरेन्समा जान्छौँ, समुदायसित भेट्छौँ, रिना पनि नेपाल आउनुहुन्छ, भेट्नुहुन्छ, कन्फरेन्समा आउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। तर रिनाले विशेष आफ्नो अध्ययन पिएचडीको लागि चाहिँ सिक्किमकै कुलुङको अध्ययन गरेको छ। हुनसक्छ भोलिको दिनमा यहाँ नेपालको कुलुङ कसैले पनि मातृभाषी जो छन् उहाँले पनि या समुदायबाट भएर अध्ययन गरेपछि रिनाले गरेको एउटा सिक्किमको अहिले मानिलिउँ भाषिकाको रूपमा गरेको छन्। र अब भोलिको दिनमा यहाँको भाषिकाको अध्ययन गर्ला, भोलिको दिनमा कसैले फेरि अझै अध्ययन अन्य जग्गाको पनि गर्ला। र त्यो क्रममा हामी आदान प्रदान भइरहेकै छ, समुदायसित भइरहेको छ, अनि अध्ययनको परम्परा, यो चर्चाको परम्परामा गरिरहेको छौँ। र तपाईँले भन्नुहुँदाखेरि पनि एउटा कुरो चाहिँ क्रस बोर्डर भएको छैन, त्यो चाहिँ हो रोगदुङको। रोगदुङहरू मैले सुन्दाखेरि नेपालमा पनि छ अरे, तर उहाँहरूले भाषा त्यागिसक्नु भएको छन् विभिन्न कारणले। तर सिक्किममा रोगदुङहरू जहाँ बस्नुहुन्छ उहाँ चाहिँ कम्तीमा छन् अहिले। मैले पहिला एकजना क्लासमा स्टुडेन्ट थियो र मैले सबै भाषा विज्ञानको क्लासमा मातृभाषा के हो भनेर सोद्धाखेरि मलाई रोगदुङ भन्यो। मैले सुनेको थिइनँ, मैले रोदुङ, चामलिङलाई रोदुङ भनिन्छ, रोदुङ हो भनेर भन्दा होइन रोगदुङ भन्यो।
अनि पछि उहाँले भन्नुभयो हाम्रोतिर त रोक्दुङ हो, अन्त रोक्दुङ के कसो भन्नु त बान्ताओको पाछा हो। अनि मलाई रुचि लाग्यो र म आउँछु है तिम्रो गाउँमा भनेर भने र एक दिन एउटा टोली लगेर गाउँमा गएँ। अनि गाउँमा उहाँको पिताजीलाई भेटेँ र उहाँको पिताजी अन्यहरूलाई भेट्दाखेरि उहाँहरूले रोक्दुङ बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पनि हामीलाई डाउटै थियो कि यो बान्तावा हो कि रोक्दुङ अलिकति मात्रै हो कि मान्छेले भनेको मात्रै हो कि भन्ने पनि थियो, अन्य कारणले हो कि भनेर। र पछाडि हामीले अध्ययन गर्दाखेरि त्यो पक्ष व्याकरणिक पक्षमा भिन्नता भएकोले गर्दा कग्निटिभली एउटै कुरालाई हेर्ने बान्तावा र उसमा अलिकति
भनेपछि उहाँहरूको कहिले त्यहाँ पुग्नु भएको छ, कहाँबाट पुग्नु भएको छ, केही सोध्नुभयो?
त्यस्तो ऐतिहासिकमा चाहिँ अब विशेष गरी यतैबाट जानुभएको रहेछ।
त्यही त, यतैबाट।
तर हजुर, तर आजको दिनमा चाहिँ यता नेपालतिर चाहिँ वक्ताहरू छैन रहेछन्, उतै रहेछन्। अनि थुप्रो नेपालबाट वक्ताहरू चाहिँ उता गइकन भाषा सिक्ने क्रम पनि जान्ने क्रम पनि गर्नुहुँदो रहेछ। र त्यहाँनिरको हामीले जहाँनिर क्षेत्र अध्ययन गऱ्यौँ, जहाँको तथ्याङ्क लियौँ, जहाँको समुदायको व्यक्तिलाई ल्याइकन हामीले ट्रेनिङ पनि गरायौँ भाषाको लागि। हामीले यसरी समुदायकोबाट लिइकन नै गराउँदैछौँ, समुदायलाई अलग राखेर होइन, समुदायसितै मिलेर र समुदायकोमै उस गर्दैछौँ। र रोक्दुङ त्यही एउटा भाषा रह्यो जुन चाहिँ सिक्किममा मात्रै पाइन्छ, जुन चाहिँ नेपालमा पाइँदैन
त्यो इन्ट्रेस्टिङ किन लाग्यो भने त्यो 2018मा म र हाम्रो डाक्टर तारामणि राई हामी लुङखिमको एउटा सोसियोलिङ्ग्विस्टिक सर्वे गर्नको लागि लुङखिम कहाँ छ त भनेपछि उत्तरी भोजपुरको माथि लुङखिम भन्ने गाउँमा छ भनेर हामी खोज्दै गयौँ।
अहिलेसम्मको अध्ययनमा भनौँ। हजुर हजुर
अब वास्तवमा त्यो लुङखिम जहाँ हामी पुग्यौँ त्यहाँ चाहिँ लुङखिम रहन्छन्।
हजुर
उनीहरू धेरै पहिले, धेरै पुस्ता अगाडि चाहिँ त्यो गाउँ नै छोडेर हिँडिसकेका छन्।
पलायन भएछ नि।
ठाउँको नाम लुङखिम छ, तर भाषा उनीहरू साम भाषा, अरू भाषाहरू, अरू भराइटीको किराँती भाषाहरू बोल्दो रहेछ।
हजुर
त्यसपछि सोध्यौँ तपाईँका पुर्खाहरू कहाँ गए भनेपछि ती सबै चाहिँ धेरै पहिले भुटान पुगेछन्।
हजुर हजुर
भुटानबाट दार्जिलिङ हुँदै अनि त्यो एउटा लुङखिम चाहिँ पछि चाहिँ यो सूर्योदय फिक्कल नगरपालिकाको फिक्कलको वार्ड नम्बर 7 को तल एउटा फ्यामिली रहेछ लुङखिम भन्ने।
हजुर हजुर
पछि हामी त्यहाँबाट फर्केर इलाम गएर त्यो फ्यामिलीलाई भेट्यौँ। उहाँहरूले भन्दाखेरि उहाँहरू दार्जिलिङबाट फर्केर आइसकेर एउटा फ्यामिली विदिन त्यो पुरै बान्तोवा गाउँ छ,
फर्किए। हजुर, एउटा चाहिँ लुङखिम छन्, लुङखिम।
एउटा फ्यामिली चाहिँ लुङखिम छ। र त्यसमा चाहिँ 3 वर्ष अगाडि होला 96 इयर्स हुनुहुन्थ्यो एकजना बाजे, र उहाँका 3टा छोराहरू छन् र छोरीहरू चाहिँ माइती त्यहाँ भए पनि उता दार्जिलिङपट्टि विवाह गरेर माइत आउँदाखेरि बोल्नुहुन्छ भने भन्नुभएको थियो उहाँले।
हजुर
त्यो फ्यामिली यसो डाँडोमा अब त्यो टुरिस्टले भेटेको ठाउँमा चाहिँ धन्न भाषा बचेको रहेछ, रिमेनिङ 5-6 स्पिकर।
हजुर हजुर
र कहिलेकाहीँ चाहिँ यो भाषाहरू
हजुर
कस्तो छ भने मान्छेहरूको मुभमेन्टले, बसाइसराईको कारणले, विविध कारणले गर्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि नयाँ भाषासँग एडाप्ट हुनु पर्यो अनि पुरानो भाषा छोड्नुपर्ने भएको हुनाले कहिलेकाहीँ यो भाषिक इतिहास, भाषा कसरी यो भयो भन्ने कुरा यो हामीलाई के लाग्छ भने अब यो दार्जिलिङ सिक्किममा अधिकांश नेपाली जातिहरू, नेपाली जाति भनेको समग्रमा ती सबै जातिहरू परे र अहिलेको त्यो क्वाइन वर्ड हो नेपाली जाति भन्ने।
हजुर हजुर हजुर
त्यो नेपाली जातिभित्र चाहिँ भएको क्रस बोर्डर फेनोमेननलाई अलिकति फिल्ड सर्वेको रूपबाट नेपाली विभागभित्रबाट कहिलेकाहीँ फिल्डमै आउने, कहिलेकाहीँ हजुरहरूलाई त रमाइलो के हुन्छ भने त्यहाँबाट यसो खोला तरेर वारी आए त नेपाल छिरियो हेरेर।
हजुर हजुर। यही क्रममा हामी फिकल श्री अन्तुमा आउँछौँ।
ए अहिले प्लान त्यो छ।
अच्छा हजुर, निकै साल भयो हामी आइकन अध्ययन गर्दैछौँ। यो चाहिँ के हो भने क्षेत्रगत अध्ययन लोकवार्ता अन्तर्गत हाम्रो फिल्डवर्क क्षेत्रगत अध्ययन हुन्छ र हामी प्रायः चाहिँ श्री अन्तुमा आइकन गर्छौँ।
ए लोकवार्ता हो। अँ
मेरो घरबाट पनि देख्छन्, अनि अन्तु रमाइलो जग्गा पनि छ, अनि त्यहाँ थुप्रै समुदाय छ।
अँ अँ
र अन्तुको विशेषता चाहिँ के रहेछ भने थुप्रो समुदाय चाहिँ दार्जिलिङमा आइकन चियापत्ती बारीमा बस्दाखेरि उहाँहरूलाई ठिक लागेन र फर्केर भस्मे फाडेर चाहिँ त्यहाँ बसेर जीविका गरेको छन् र थुप्रो जातिहरू पाउँछ।
अँ अँ अँ
र एउटा हामी त्यहाँ अन्तुसित एउटा पारिवारिक सम्बन्ध व्यक्तिहरूसित भइसकेको छ।
अँ अँ
र उहाँ तपाईँले भन्नुभएको जस्तो हामीले पनि कतिवटा अध्ययन त्यहाँ गरिरहेको छौँ। र अब आउँदो महिना डिसेम्बरको लगभग हामी 7 तारिकदेखि 12 तारिक 5 दिनको फिल्ड वर्क हुन्छ। आउनु जानु 2 दिन राख्दाखेरि त्यहाँनिर गइ जाँदाखेरि तपाईँले अहिले लिकिन त्यहाँ लुङखिममा पनि एकपल्ट गइकन भेट्न सकिन्छ नजिक।
तिन त्यहाँ नजिकै छ त्यो फ्यामिलीलाई अलिकति भेट्नु होला।
हजुर हजुर हजुर
त्यो बतासे डाँडा भन्छ त्यसलाई, त्यहाँदेखि तलतिर यसो झरेपछि त्यो फ्यामिली भेट्न पाइन्छ र अब अलिकति रमाइलो पनि हुन्छ।
हजुर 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 हजुर। हाम्रो यो क्षेत्रगत अध्ययनमा चाहिँ हामीले विशेष गरी भाषामा जोड दिन्छौँ, लोकवार्ताको विभिन्न विषयहरूमा जोड दिन्छौँ। हामीलाई लाग्छ कि हामीले यो दस्तावेजीकरण, डकुमेन्टेसन चाहिँ एकदमै जरुरी छ, किनभने आउँदो 20 वर्षमा थुप्रै कुरो हराएर जान्छ। अहिलेको नयाँ पिँढीले मकल भनेको के हो बुझिँदैन, सायद अब आउँदो पिँढीले हँसिया भनेको पनि चिन्न सहरमा साह्रै पर्ने भइसकेको छ। र त्यसले गर्दाखेरि यो हुनुभन्दा अगाडि नै हामीले थुप्रै कुरोलाई चाहिँ दस्तावेजीकरण गर्दैछौँ र विशेष गरी यो विद्यार्थीको लागि क्षेत्रमा गएर क्षेत्रगत अध्ययनको एउटा के भन्छ ट्रेनिङ पनि हो।
ठिक छ। अब अलिकति थोरै हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। तपाईँको विभाग नेपाली विभाग सिक्किम विश्वविद्यालयमा के के कुराहरूको पढाइ हुन्छ र कहिलेकाहीँ चाहिँ अब नेपाली विद्यार्थीहरू पनि
हजुर हजुर हजुर
सिक्किम विश्वविद्यालयमा भाषा विज्ञान अथवा अरू कुनै पढ्न आउनु पर्यो भने के कस्ता, यो पनि एउटा जानकारी होस् यो मार्फत भनेर।
हजुर। सिक्किम युनिभर्सिटी 2007मा स्थापित भएको केन्द्रीय विश्वविद्यालय हो र यस अन्तर्गत 2011देखि हामीले नेपाली डिपार्टमेन्ट सुरु गऱ्यौँ र नेपाली अहिले नेसनल एजुकेसन पोलिसी 2020 नयाँ आइपुगेकोदेखि हामीले त्यस अन्तर्गत सिलेबस बनाएका छौँ र हाम्रो क्रेडिट सिस्टम सेमेस्टर सिस्टमको 2 इयर्स एमए प्रोग्राम हो। त्यस पछाडि एमफिल छैन, पिएचडी छ, Direct PhD छ।
Direct PhD.
पहिला एमफिल थियो, अहिले हटेर गयो न्यू एजुकेसन पोलिसीमा। र एमएको लागि नेपालबाट आउने विद्यार्थीले त सोझै फरेन को कोटा जुन चाहिँ हुन्छ त्यसमा पाउनुहुन्छ र ज्यादा तिर्नु पनि पर्दैन विदेशमा जस्तो अन्य जग्गामा जति इन्डियन स्टुडेन्टले तिर्छ त्यति नै हो। हामीले सार्क देशको लागि एउटै रेट राखेको छौँ, चाहे त्यो अफगानिस्तानबाट होस्, चाहे नेपालबाट होस्, चाहे भारतबाट होस्, रेट एउटै छ र त्यस्तो ठुलो महँगो पनि होइन, एकदमै कम्ती छ, तपाईँले हेर्नु सक्नुहुन्छ। त्यसमा आइकन चाहिँ अब एमए प्रोग्राममा एनरोल्ड हुनुभएपछि हाम्रोमा थुप्रो कोर्सेसहरू छ र हामीले सोच्यौँ कि नेपाली विभागले हामी थुप्रो नेपाली साहित्य भाषा त छँदैछ र साथमा हामीले अन्य पनि गर्दैछौँ, जस्तो भाषा विज्ञान छँदैछ, सामान्य भाषा विज्ञान, नेपाली भाषा विज्ञान छँदैछ र त्यस पछाडि पत्रकारिता छ, लोकवार्ता छ, साथमा चलचित्र छ, बाल साहित्य छ इत्यादि। यसरी हामीले ठुलो राखेको छौँ, धेरै कुरा राखेको छु।
धेरै कुराहरू।
साथमा म सेमियोटिक्स पनि पढाउँछु, सङ्केत विज्ञान पनि पढाउँछु, त्यो पनि एउटा त्यहाँनिर हामीलाई चाहिँदो छ र स्टुडेन्टले ठुलो ब्रोड रेन्जमा आफ्नो नलेज गेन गर्नु सक्छ। ठुलो ठुलो फाका राखेको छु र जसमा चाहिँ स्टुडेन्टलाई कुन चाहिँ विषयमा त्यो रुचि लाग्छ त्यो विषयमा चाहिँ फोर्थ सेमेस्टरमा आएर थेसिस लेख्छन्।
ए
अब हाम्रो फर्स्ट सेमेस्टरदेखि नै सुरु हुन्छ, टर्म पेपर भन्छौँ, स्क्विब भन्छौँ, फिल्ड वर्क दिन्छौँ। त्यसरी सुरु गर्दै गर्दै विद्यार्थीले आफ्नो रुचिलाई लिँदै लिँदै आएर पछि एमएमा को डिजर्टेसनमा चाहिँ उहाँहरूले आफ्नो रुचिको विषयमा एक सेमेस्टरमा डिजर्टेसन लेख्नुहुन्छ। हाम्रोमा रिसर्च मेथोलोजी छ, हाम्रोमा रिसर्च मेथोलोजी थर्ड सेमेस्टरमा कम्पलसरी छ। त्यसरी नै साहित्यको सिद्धान्तहरू छन् इत्यादि इत्यादि थुप्रै ठुलो नै राखेको छौँ।
ठिक। भनेपछि स्कलरसिपहरूको कुनै प्रोभिजनहरू के छ?
भारतबाट थुप्रै स्कलरसिप सार्क कन्ट्रिजले पाउँछ र नेपालबाट जति पनि विद्यार्थीहरू आउनु चाहनुहुन्छ उहाँहरूले यो स्कलरसिप एभेल गर्नु सक्नुहुन्छ र भारतकै स्टुडेन्टहरूको लागि पनि अन्य राज्य सरकारकोहरू इत्यादि स्कलरसिप छ। र कसै विद्यार्थी आयो भने, कसै पनि दुःख छ भने हाम्रो युनिभर्सिटीमा प्रोभिजन्सहरू छ, वर्क एज you earn भन्छ, लाइब्रेरीमा गएर काम सघाइदिने, किताब मिलाइदिने र उसको फिज माफ हुने, होस्टेलको फिज पाउने इत्यादि यस्तो मेरिट कम मिन्स भन्छ।
ग्रेट।
यसरी स्कलरसिप पनि पाउन सकिन्छ र व्यक्तिगत रूपमा पनि सहयोग पाइन्छ, आर्थिक सहयोग पाइन्छ, गरिरहेकै छौँ डिपार्टमेन्टले पनि।
पर्सनल प्रोजेक्टहरू छन्।
अझ प्रोजेक्टमा पनि पाइन्छ काम, त्यसमा पनि छ। तर प्रोजेक्टको लागि चाहिँ अलिकति त्यही हो, ती अलि आफूलाई चाहिँ अब एमएको स्टुडेन्टलाई अलिकति साह्रै पर्छ, तर सानातिना काममा कमिटेड हुनु पर्यो, यसरी गर्न पाउँछ।
अलिकति कमिटेड हुनु पर्यो एउटा।
र पिएचडीमा आउने प्रोग्राममा पनि आफूले आफ्नो रिसर्च प्रपोजल राम्रोसित लेखिकन सिक्किम युनिभर्सिटीलाई एउटा साक स्टुडेन्टको रूपमा गऱ्यो भने यहाँ उहाँबाट स्वीकृति पाएपछि तपाईँले पढ्नु सक्नुहुन्छ भारतीय स्टुडेन्टको रूपमा, र त्यस्तो भिन्नता पर्दैन, त्यस्तो समस्या पनि पर्दैन। र कसैलाई केही नयाँ भाषा सिक्नुपर्छ, नयाँ जग्गा भन्ने पनि होइन, बिहान गयो भने बेलुका पुग्ने जग्गा हो र आरामले यहाँ काठमाडौँबाट भोलिपल्ट बिहान आज निक्ल्यो भने, आज बेलुका निक्ल्यो भने भोलि बेलुकासम्ममा सिक्किम युनिभर्सिटी पुगिहाल्नुहुन्छ। र म स्वागत गर्दछु कि म चाहन्छु कि नेपालबाट पनि विद्यार्थीहरू हाम्रो डिपार्टमेन्टमा आइकन पढोस्, आदान प्रदान होस्, विचार सिक्छौँ, नयाँ कुरा सिक्छौँ र यो राख्नेछौँ।
अहिलेको कविता म्याम नै हुनुहुन्छ है?
हजुर, Professor Kavita Lama head of the department हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले डिपार्टमेन्ट सञ्चालन भइरहेछ।
हो, किनभने कविता लामा म्याम चाहिँ यहाँ पनि यहाँका साहित्यिक यस्तो कार्यक्रमहरूमा पटक पटक आइराख्नुहुन्छ।
पढायो, हजुर
भाषाका कार्यक्रममा तपाईँ आउनुहुन्छ भने साहित्यका कार्यक्रममा अधिकांश रूपमा हामीले कविता म्यामलाई सिक्किम विश्वविद्यालयबाट हामी देख्छौँ कि।
हजुर हजुर।
त्यसो भएको हुनाले
बलराम पाण्डे सर पनि उहाँ लोकवार्ता विशेष रुचि भएको उहाँ आउनुहुन्छ।
लोकवार्तामा नै आउनुहुन्छ। ठिक छ, एकदम आज धेरै कुराहरूमा छलफल गरियो, सबै कुराहरूको डिटेल त अब पछि पछिका दिनहरूमा गरौँला, तर हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
हजुर,
स्टुडियोको तर्फबाट भाषाका कुरा टिमबाट खास गरी हाम्रो रेकर्डिङ एडिटिङमा सुप्रिया राई अनि विष्णु को तर्फबाट पनि यहाँलाई फेरि पनि बधाई दिँदै तपाईँको फिर्ती शुभ रहोस् भन्ने कामना व्यक्त गर्दछु।
धन्यवाद र तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मेरो युनिभर्सिटी सेन्टर र आफैले गरेको काम यसरी समक्षमा हामीले कम्युनिकेट गर्नुपर्छ, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, समाजमा के कसो, र मलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।